प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैजनालाई जय मसीह अनि नमस्कार। कस्तो हुनुहुन्छ? आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। परमेश्वरको उत्साहजनक वचन तथा व्यावहारिक सन्देशहरूबाट यहाँहरू आशिषित हुनुभएको होस् भन्ने उद्देश्यका साथ प्रसारण हुने यो नौलो नेपाली रेडियो कार्यक्रम the blessed लाइफलाई प्रतीक्षा गरिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई हामी आजको यस कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। यो कार्यक्रम यहाँहरूले प्रत्येक हप्ताको बुधबार बेलुकी 8 बजेदेखि गुड न्युज एफएम 105.1 मेगाहर्जबाट सुन्न सक्नुहुनेछ र यस कार्यक्रमको पुनः प्रसारण यहाँहरूले हाम्रो युट्युब च्यानल the blessed लाइफमा गएर पनि सुन्न सक्नुहुनेछ। आउनुहोस्, हामी सुरु गर्नेछौँ आजको कार्यक्रम। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रमको शीर्षक रहेको छ हिब्रूहरूको अध्ययन अध्याय 1 भाग 4। हिब्रूहरूको यो अध्ययन हामी हिब्रू 1 अध्यायको 3बाट छलफल सुरु गर्दछौँ। पद 3ले पुत्रले हामीलाई पितालाई कसरी प्रकट गर्नुहुन्छ भन्ने विवरण दिन्छ। गएको हप्ता हामी बुँदा नम्बर 2लाई हेरेका थियौँ भने आज हामी बुँदा नम्बर 3लाई सुरु गर्नेछौँ। बुँदा नम्बर 3मा रहेको छ परमेश्वरको अन्तिम प्रकाशको सर्वोच्चता देख्ने। उहाँ नै परमेश्वरका महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नुभएपछि महिमित परमेश्वरको दाहिने बाहुलीपट्टि उच्च स्थानमा उहाँ विराजमान हुनुहुन्थ्यो। हिब्रू 1 अध्यायको 3मा लेखिएको छ। पुत्र ख्रीष्ट रेडिएटर हुनुहुन्छ। चमकको लागि ग्रीक शब्द यहाँ नयाँ नियममा मात्र प्रयोग गरिएको छ। यसलाई तेजको रूपमा अनुवाद गरिएको छ, जसको अर्थ अत्यन्तै तेजस्वी प्रकाश वा ठुलो चमक वा चम्किलो र शरीरबाट आउने वैभव हो। यो प्रतिबिम्ब होइन। चमक र प्रतिबिम्ब बीच ठुलो भिन्नता छ। यो हाम्रो सूर्य र चन्द्रमाको कार्यहरू जस्तै फरक छ। चन्द्रमाले सूर्यबाट प्रकाश प्रतिबिम्बित गर्दछ, तर सूर्यले प्रकाश विकिरण गर्दछ, किनभने यसको प्रकाश यसको भित्रबाट आउँछ। येशूले परमेश्वरको महिमा प्रतिबिम्बित गर्नुहुन्न, उहाँ यसको अंश हुनुहुन्छ। येशूले भन्नुभयो यूहन्ना 12:45मा, जसले मलाई देख्दछ त्यसले मलाई पठाउनु हुनेलाई देख्दछ। र अर्को पटक उहाँले यो पनि भन्नुभयो यूहन्ना 14:9 र 10मा, येशूले तिनलाई भन्नुभयो, फिलिप यतिको समयसम्म म तिमीहरूसँग छु, तैपनि तिमीहरूले मलाई चिन्दैनौ। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ। तिमी कसरी भन्न सक्छौ हामीलाई पिता देखाइदिनुहोस्? म पितामा छु र पिता ममा हुनुहुन्छ भनेर के तिमी विश्वास गर्दैनौ? जुन बानी म तिमीहरूलाई भन्दछु मैले मेरो आफ्नै अधिकारमा बोलेको होइन, तर ममा बास गर्नुहुने मेरो पिताले आफ्नो काम गर्नुहुन्छ। रूपान्तरणको पहाडमा येशूले पत्रुस र याकूब र यूहन्नालाई आफ्नो तेज देखाउनुभयो। मर्कुस 9 अध्यायको 2 र 3 लेखिएको छ। त्यसको 6 दिनपछि येशूले पत्रुस र याकूब र यूहन्नालाई उहाँको साथले एउटा चुच्च पहाडमा लैजानुभयो। त्यहाँ उहाँहरू मात्र हुनुहुन्थ्यो अनि तिनीहरूका सामुन्ने उहाँको रूप बदलियो अनि उहाँका वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर यतिको सेतो पार्न सकिँदैन। प्रेरित पावलले दमस्कस जाने बाटोमा त्यही प्रकाश अनुभव गरे। प्रेरित 22 अध्यायको 6मा लेखिएको छ, मेरो यात्रामा दमस्कसनेर आइपुग्दा प्राय मध्याह्न भएको हुँदो हो, अचानक स्वर्गबाट एउटा ठूलो ज्योति मेरो वरिपरि चम्क्यो। र येशू ख्रीष्ट हुनुहुन्छ त्रिएकको दोस्रो व्यक्ति। परमेश्वरको महिमाको तेज हामी पितालाई उहाँको पुत्रमा प्रकट भएको देख्दछौँ। येशू ख्रीष्ट प्रतिनिधि हुनुहुन्छ। येशू ख्रीष्ट परमेश्वरको सबैभन्दा महत्त्वपूर्ण तत्त्वहरू, गुणहरू र विशेषताहरूको सही छवि हुनुहुन्छ। फेरि एकपटक अभिव्यक्ति छविको लागि ग्रीक शब्द यहाँ नयाँ नियममा मात्र प्रयोग गरिएको छ। यसको अर्थ सिक्कामा रहेको छवि हो, जुन स्ट्याम्प वा मर्ने छविसँग पूर्ण रूपमा मेल खान्छ। त्यसैले येशू पिताको रूपमा आफ्नो अस्तित्वमा पूर्ण रूपमा समान हुनुहुन्छ। यो सबै पवित्र त्रिएकको रहस्यसँग जोडिएको छ। सिक्कामा भएको चित्र वा छाप छुट्टा छुट्टै अवस्थित भएको जस्तै परमेश्वर र येशू दुई अलग अलग व्यक्तिहरू हुनुहुन्छ, तर उहाँहरू एक हुनुहुन्छ। यूहन्नाले यसलाई यसरी व्याख्या गर्छन्। यूहन्ना 1:1 लेखिएको छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो अनि वचन परमेश्वर हुनुहुन्थ्यो। जस्तै येशूले भन्नुभयो, जब तिमीहरू उहाँलाई देख्छौ तिमीहरूले पितालाई देख्छौ। येशू परमेश्वरको प्रकाशनको सर्वोच्चता हुनुहुन्छ। जब हामी येशूले देख्छौँ हामीलाई थाहा हुन्छ कि ब्रह्माण्डको परमेश्वर कस्तो हुनुहुन्छ। जब हामी येशू कसरी सोच्नुहुन्छ भनेर जान्न अध्ययन गर्छौँ, हामी परमेश्वर कसरी सोच्नुहुन्छ भनेर सिक्छौँ। जब हामी येशू कसरी बोल्नुहुन्छ भनेर बुझ्न थाल्छौँ, हामी परमेश्वर कसरी बोल्नुहुन्छ भनेर बुझ्न थाल्छौँ।
र सबैभन्दा राम्रो कुरा, जब हामी येशूले उहाँसँगको हाम्रो व्यक्तिगत अनुभवहरू मार्फत हामीसँग कसरी सम्बन्ध राख्नुहुन्छ भनेर जान्न थाल्छौँ, तब हामी परमेश्वर हामीसँग व्यक्तिगत रूपमा कसरी सम्बन्ध राख्नुहुन्छ भनेर बुझ्छौँ। हामी भविष्यको सन्देशमा अध्ययन गर्नेछौँ कि कलवरीको क्रुसमा येशूको कामको कारण हामी साहसपूर्वक पिता कहाँ आउन सक्छौँ। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। हिब्रू 4:16। परमेश्वरले आफ्नो पुत्रमा बोल्नुभएको छ। यो परमेश्वरको अन्तिम सञ्चार हो। उहाँको अन्तिम वचन उहाँको पूर्ण वक्तृत्वतामा परमेश्वरले बोल्न रोज्नु भएको छ, किनभने उहाँको पुत्र येशू ख्रीष्ट हरेक तरिकामा सिद्ध हुनुहुन्छ। अब ख्रीष्ट आउनुभएको छ र उहाँले पृथ्वीमा आफ्नो काम पूरा गर्नुभएको छ। परमेश्वरको आफ्नो प्रकाशन अब पुरानो नियमको समयमा जस्तो आंशिक वा अपूर्ण छैन। हामी येशूले हेरेर परमेश्वरले देख्न सक्छौँ, किनभने पुत्रमा परमेश्वर पिताको प्रकाशन पूर्ण र सिद्ध छ। येशू ख्रीष्ट पालनकर्ता हुनुहुन्छ। उहाँले सबै कुरालाई समर्थन गर्नुहुन्छ वा कायम राख्नुहुन्छ। उहाँले यो कसरी गर्नुहुन्छ? उहाँको शक्तिशाली वचनद्वारा। येशू ख्रीष्ट सबै कुराको सृष्टिमा मात्र सक्रिय हुनुहुन्थ्यो, तर उहाँ सबै कुराको पालना र संरक्षणमा पनि सक्रिय हुनुहुन्छ। हे हाम्रा प्रभु र परमेश्वर, तपाईँ महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईँले नै सृष्टि गर्नुभएको हो र तपाईँकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। प्रकाश 4:11 लेखिएको छ। यदि पुत्रले ब्रह्माण्डले रहन दिन कहिले इच्छा गर्ने छोड्नुभयो भने ब्रह्माण्ड अस्तित्वमा रहने छैन। उहाँसँग सृष्टि गर्ने शक्ति छ। उहाँसँग संरक्षण गर्ने, नियन्त्रण गर्ने र अन्त्य गर्ने शक्ति पनि छ। नहेम्याह 9:6 लेखिएको छ, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ। तपाईँले नै स्वर्ग, सर्वोच्च आकाश र त्यसका सबै तारामण्डल, पृथ्वी र त्यसमा भएका सबै थोक र समुद्रहरू, तिनमा भएका सबै थोकहरू बनाउनुभयो। तपाईँले नै तिनीहरू सबैले जीवन दिनुहुन्छ र स्वर्गका सारा समुदायले तपाईँलाई पुज्दछन्। त्यो शक्ति उहाँको बोलिएको वचन हो। जसरी ब्रह्माण्डले उहाँको बोल्नुभएको वचनले अस्तित्वमा बोलाइएको थियो, त्यसरी नै परमेश्वरको पुत्रको वचनद्वारा पनि कायम राखिएको छ। उहाँको शक्तिको वचनले सृष्टि गर्छ, टिकाउँछ र यसले रूपान्तरण पनि गर्छ। यसले भन्नुभयो कि मानिस परमेश्वरको मुखको वचनद्वारा बाँच्दछ। मत्ती 4:4 लेखिएको छ। परमेश्वरले यो पनि भन्नुभयो कि उहाँको वचनले उहाँले चाहनुभएको कुरा पूरा गर्दछ र बोलेका कुराहरूमा सफल हुन्छ। त्यसरी नै मेरो मुखबाट निस्किने मेरो वचन पनि हुनेछ। त्यो मकहाँ व्यर्थै फर्किने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसले पठाउँछु त्यसमा त्यो सफल हुनेछ। यशैया 55:11 लेखिएको छ। जब हामी स्वर्गमा हेर्छौँ, हामी येशू ख्रीष्टको सृजनात्मक शक्ति देख्छौँ। यसर्थ यो हाम्रो स्तरमा कसरी लागू हुन्छ भनेर हेरौँ। यो त्यो ठाउँ हो जहाँ परिवर्तनकारी शक्ति प्रदर्शित हुन्छ। जब हामी विश्वासी बन्छौँ, हामी एक नयाँ सृष्टि हौँ। सबै कुरा नयाँ हुन्छ। हाम्रो आध्यात्मिक पुनर्जन्म हुन्छ, जहाँ हाम्रो पहिचान मौलिक रूपमा परिवर्तन हुन्छ। यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो। पुरानो बितिगएको छ, हेर नयाँ आएको छ। दोस्रो कोरिन्थी 5:17। हामीले यो अध्ययन गर्दै आएका छौँ कि येशू ख्रीष्टले आफ्नो सृष्टिकर्तालाई टिकाउनुहुन्छ। उहाँले यसलाई टिकाउनुहुन्छ। परमेश्वरले हामीलाई आफ्नो हातले टिकाउनुहुन्छ। उहाँले हामीलाई टिकाउनुहुन्छ। यसैले नडरा, किनकि म तँसित छु। निरुत्साहित नहो, किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। यशैया 41:10 लेखिएको छ। आफ्नो धार्मिक दाहिने हातले उहाँले हामीलाई सम्हाल्नुहुन्छ। उहाँको प्रतिज्ञा हामीलाई सहयोग गर्ने, हामीलाई सम्हाल्ने र हामी उहाँका विश्वासीहरूलाई सुरक्षा दिने हो। विशाल ब्रह्माण्डको अस्तित्वमा हामीसँग उहाँको प्रतिज्ञाको प्रमाण छ। धर्मशास्त्रमा हाम्रो जीवनमा हामीसँग उहाँको प्रतिज्ञाको प्रमाण छ। उहाँको वचनले उहाँले चाहनुभएको कुरा पूरा गर्नेछ। उहाँले जे गर्नुहुन्छ भने भन्नुभएको छ, त्यही गर्नुहुन्छ। उहाँ हाम्रो जीवित परमेश्वर हुनुहुन्छ, जसले उहाँका पुत्र येशू ख्रीष्टले प्रतिनिधित्व गर्नुहुन्छ। यदि बाइबलको जीवित परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्न भने तपाईँ अहिले नै त्यो नयाँ सृष्टि हुन सक्नुहुन्छ। मसँग यो प्रार्थना गर्नुहोस्। हे प्रभु, ब्रह्माण्डमा तपाईँको सृजनात्मक शक्तिको प्रमाण देखेर, तर मेरो परमेश्वर र मुक्तिदाता बन्ने तपाईँको इच्छा देखेर म तपाईँको सामु नम्र भएर उभिएको छु। साँच्चै तपाईँ परमेश्वरको पुत्र हुनुहुन्छ। म तपाईँलाई मेरो हृदयमा आमन्त्रित गर्दछु। म नयाँ सृष्टिको त्यो काम सुरु गर्नुहोस्। म मेरा पापहरूको पश्चाताप गर्छु र ती पुराना कुराहरू बितिसकेका छन्। हालेलुया। म स्वतन्त्र छु। तपाईसँगको मेरो यात्रामा तपाईँको समर्थन र सुरक्षाले मलाई जोगाउनुहोस्। मलाई तपाईँको उपस्थिति र तपाईँको शान्तिले भर्नुहोस्। मलाई बचाउनु भएकोमा तपाईँलाई धन्यवाद। तपाईँको शान्तिले मलाई भर्नु भएकोमा धन्यवाद। आमेन। प्रिय श्रोताबिनहरू, आजको कार्यक्रम सकिएको छ। आजको कार्यक्रमबाट के आशिषहरू पाउनुभयो सो हामीलाई इमेल मार्फत पत्राचार गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ arrow.kcc2020@gmail.com। हस् श्रोताबिनहरू, आजको कार्यक्रमबाट हामी बिदा लिन चाहन्छौँ। आउने हप्ता यहाँहरूसँग हाम्रो भेट हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। जय मसीह, नमस्कार, शुभरात्रि।
यी दिनहरूमा, यो अवस्थामा, यी रातहरूमा, यो अन्धकारमा डर त लागेको छ हामीलाई। अत्तालिएर हामी यहाँ थाकेका छौँ, तर भरोसा गर्न छाडेका छैनौँ। तपाईमा आशा राखेर हिँडिरहेछौँ। तपाई हाम्रो वर्तमान, तपाई हाम्रो भविष्य, तपाई हाम्रो वर्तमान, तपाई हाम्रो भविष्य, सबै तपाईमा अडिएको छ। सबै तपाईले थाम्नुहुनेछ।